नमस्कार साथीहरू, 2082 साल जेठ 29 गते बिहीबार करिब 1:38 जाँदा हाम्रो छिमेकी देश भारतमा एउटा दर्दनाक विमान दुर्घटना भएको छ। भारतको पश्चिम सहर अहमदाबादमा बिहीबार 2 जना पाइलट र 10 जना चालक दलका सदस्यसहित 230 जना यात्रु बोकेको भारतबाट लन्डन ग्याटविकतर्फ उडान भरेको एयर इन्डिया फ्लाइट A1 171 Boeing 787-8 Dreamliner विमान IST aviation विश्वविद्यालय नजिकै माथि उड्न थालेको केही समयमै अचानक दुर्घटना भई आवासीय क्षेत्रमा खसेको हो। उक्त विमानमा पाइलट 2, चालक दलका सदस्य 10 र विभिन्न देशका नागरिक 230 गरी 242 जना व्यक्ति सवार थिए। 230 जना नागरिकमध्ये 169 जना भारतीय नागरिक, 53 जना बेलायती नागरिक, 7 जना पोर्चुगिज नागरिक, 1 जना क्यानाडियन नागरिक सवार रहेको भारतीय अधिकारीहरूले जानकारी दिए। विमान उडेको केही समयमा नै चालक दलले मेडिकल जारी गरेको र केही समयमा नै विमान दुर्घटना परेको भारतीय नागरिक उड्डयन प्राधिकरणले जानकारी दियो। उक्त विमान उडेको केही समयमा नै अचानक दुर्घटना भई आवासीय क्षेत्रमा खस्दा विजय मेडिकल कलेजमा एमबीबीएस अध्ययनरत विद्यार्थीहरू बस्ने होस्टलमा ठूलो क्षति पुगेको छ। उक्त होस्टलमा बस्ने दर्जनौं मेडिकल स्टुडेन्ट लगायत अन्य सर्वसाधारणको मृत्यु भएको पुष्टि भए तापनि यति नै जनाको मृत्यु भएको हो भनी पूर्ण तथ्याङ्क आउन बाँकी छ। विमानमा सवार 242 जना व्यक्तिमध्ये 204 जना व्यक्तिको मृत्यु पुष्टि भएको छ। यद्यपि पूर्ण तथ्याङ्क आउन भने बाँकी रहेको भारतीय अधिकारीहरूले जानकारी दिएका छन्। अहमदाबादमा भएको एयर इन्डियाको विमान दुर्घटनामा अहिलेसम्मको तथ्याङ्क अनुसार रमेश विश्वास कुमार नामका एकजना बेलायती नागरिक बाँच्न सफल भएका छन्। उनका अनुसार उनले इमर्जेन्सी एक्जिट अर्थात् आपतकालीन ढोकाबाट हाम फालेर आफू बाँचेको दावी गरेका छन्। अहिले उद्धारका कार्यहरू भइरहेको इन्डियन माध्यमहरूले जानकारी दिएका छन्। विगतमा पनि भारतमा ठूला ठूला विमान दुर्घटनाहरू भएका छन्। सन् 1995 जुनमा लन्डनको लागि उडेको एयर इन्डियाको विमान आयरल्यान्डको समुद्रमा दुर्घटनाग्रस्त हुँदा चालक दलसहित विमानमा सवार सम्पूर्ण यात्रुको दुखद निधन भएको थियो। सन् 1996 आजभन्दा 28-30 वर्ष अगाडि दुईवटा विमान हावामा ठोकिँदा करिब 350 जना व्यक्तिको ज्यान गएको थियो। त्यस्तै सन् 2010मा पनि एयर इन्डिया एक्सप्रेसको विमान दुर्घटना भई आगो बल्दा विमानमा सवार 158 जना व्यक्तिको मृत्यु भएको थियो। यस दुर्घटनाले संसारमा गहिरो त्रास फैलिएको छ। यस विमान दुर्घटना सम्बन्धी थप विवरण आउन बाँकी नै छ। अर्को भिडियोमा थप विवरणसहित पुनः उपस्थित हुनेछु। अहिलेलाई भने बिदा हुन्छु। धन्यवाद, नमस्कार।